द्वन्द्व पीडितका समस्या समाधान गर्न सरकार सक्रिय रहेको प्रधानमन्त्री ओलीको भनाई। शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा राजनीति गर्न नहुने माओवादी अध्यक्ष दाहालको सुझाव। आज बोलाइएका संसदका दुवै सदनको बैठक अनिश्चित, प्रमुख सचेतकहरूसँग सभामुखको छलफल जारी। प्यालेस्टाइनको गाजा क्षेत्रमा हमास विरुद्ध स्थानीयको विरोध प्रदर्शन, हमासप्रति इजरायलले लिएको नीति सही भएको इजरायली प्रधानमन्त्री नेतन्याहुको प्रतिक्रिया। र पीएम कप एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय पुलिस र आर्मीबीच प्रतिस्पर्धा हुँदै आजको खेलको नतिजाले फाइनल पुग्ने अर्को टोलीको टुङ्गो लाग्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
नेपालको संक्रमणकालीन न्याय प्रक्रिया तथा द्वन्द्व पीडितको सत्य, न्याय र परिपूरणीय अधिकार सम्बन्धी राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। एक होटलमा सुरु भएको सम्मेलनको शीर्ष नेता तीन नेताले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संयुक्त रूपमा सम्मेलनको उद्घाटन गर्नुभएको हो। प्रतिपक्षी दलसँगको सम्बन्ध तिक्ततापूर्ण देखिएका बेला आज तीन नेता एकै मञ्चमा देखिएका हुन्। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी गठित आयोगको काम सफल बनाउन सरकारले कुनै अवरोध नगर्ने बताउनु भएको छ। उहाँले पीड़ितलाई न्याय र परिपूरण दिन सरकार सक्रिय रहने उल्लेख गर्नुभयो। कार्यक्रममा प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले शान्ति प्रक्रियाका टुङ्ग्याउनु पर्ने बाँकी काममा दलहरूबीच असमझदारी नभएको बताउनुभयो। शान्ति प्रक्रिया मुलुकको मूल मुद्दा भएकाले दलहरूले राजनीति गर्न नहुने दाहालको भनाइ थियो।
प्रतिनिधि सभाको बैठक अझै सुरु हुन सकेको छैन। प्रतिपक्षी दलले विरोध गरेपछि आज बिहान बस्नुपर्ने बैठक अझै सुरु हुन नसकेको हो। बैठकको अवरोध हटाउने पहल स्वरूप सभामुख देवराज घिमिरेले अहिले प्रमुख राजनीतिक दलका प्रमुख सचेतकहरूसँग छलफल गरिरहनु भएको छ। कुलमान घिसिङलाई हटाउने निर्णय फिर्ता नलिएसम्म संसद चल्न नदिने प्रतिपक्षी दलको अडान छ। प्रतिपक्षी दलले प्रधानमन्त्री केपी शर्मा ओलीले रोस्टममा उभिएर जवाफ नदिएसम्म संसद बैठक चल्न नदिने अडान लिएपछि सभामुख घिमिरेले संवादको पहल गर्नुभएको हो। आजको बैठकमा अर्थ मन्त्रालय, गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्बन्धी मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची राखिएको छ। बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबुल गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। विपक्षीको अवरोधको कारण राष्ट्रिय सभाको बैठक पनि आज मध्याह्न 12:15 बजेसम्मका लागि स्थगित गरिएको छ। राष्ट्रिय सभाको बैठक पनि प्रतिपक्षीको अवरोधका कारण अनिश्चित भएको छ।
एक व्यक्तिको खुकुरी प्रहारबाट भाउजूको हत्या भएको छ भने दाई गम्भीर घाइते भएका छन्। हेटौडा उपमहानगरपालिका 1 स्थित चौकी टोलमा रमेश दासले जेठी भाउजू 35 वर्षीय गुडिया दासलाई टाउकोमा धारिलो हतियार प्रहार गरी हत्या गरेका हुन्। घरको माथिल्लो तलाको कोठामा टाउकोमा चोट लागेको अवस्थामा गैराती 9 बजेतिर गुडियालाई मृत भेटिएको प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिनुभयो। यस्तै रमेशले माइलो दाजु 28 वर्षीय रूपेश दासलाई पनि खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएका छन्। उनको सहकारी अस्पतालमा उपचार भइरहेको हाम्रा सहकर्मी सुभाष बेडारीले जानकारी दिएका छन्। रमेशले दाईलाई आक्रमण गर्नुभन्दा पहिले नै भाउजूको हत्या गरेको प्रहरीको अनुमान छ। मृतक गुडियाका श्रीमान विदेशमा छन्। प्रहरीसँगको प्रारम्भिक बयानमा भाउजूले पैसा नदिएपछि हत्या गरेको उनले स्वीकारेका छन्। उनी लागु औषध दुर्व्यसनी रहेको खुलेको छ।
राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले आज पत्रकार सम्मेलन मार्फत आन्दोलनको तयारीबारे जानकारी दिने भएको छ। संघीय राजधानी काठमाडौँमा भोलि प्रदर्शन गर्ने योजना बनाएको जनआन्दोलन समितिले त्यसबारे दिउँसो जानकारी दिन लागेको हो। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रका अनुसार भोलि काठमाडौँमा विशाल जनप्रदर्शन गर्ने, चैत 26मा राप्रपाको बागमती प्रदेश स्तरीय प्रदर्शन र आगामी वैशाख 7 गतेबाट राजधानी केन्द्रित आन्दोलनको तयारी भएको हो। राज संस्था पुनर्स्थापनाको उद्देश्यसहित पूर्व पञ्चराज सुवेदीको नेतृत्वमा समिति गठन गरिएको हो।
एक महिनादेखि रौतहटको चन्द्रपुरमा अनुमति बिना सञ्चालित चिनिया भाषा कक्षा बन्द भएको छ। पर्यटक भिसामा आएका चिनियाहरूले चन्द्रनिगाहपुर आसपासमा भाषा कक्षा सञ्चालनका लागि शंकास्पद गतिविधि समेत गरेको गुनासो बढेपछि प्रशासनले बन्द गराएको हो। चन्द्रपुरको वडा नम्बर 10 र 6 मा भाषा कक्षा सञ्चालन गरिएको थियो। बालचनपुर स्थित तेली समाज धर्मशाला, चन्द्रनिगाहपुर स्थित इभा खाजाघर र डाबरी जाने बाटोमा अनुमति नलिएरै चारवटा कक्षा सञ्चालित हुँदै आएका थिए। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका डीएसपी राजकुमार राईले चिनिया पर्यटकलाई नियन्त्रणमा लिएर सोधपुछ गरी कक्षा बन्द गराउनु भएको हो। धर्मशालाभित्र दैनिक झण्डै 200 बालबालिकाहरू चिनिया भाषा पढ्दै थिए। उनीहरूले निशुल्क भाषा सिकाउनुका साथै बालबालिकाहरूलाई दैनिक प्रति व्यक्ति 50 रुपैयाँ र शैक्षिक सामग्री समेत दिने गरेका थिए। भाषा कक्षामा सक्रिय विद्यार्थीहरूलाई साइकल उपहार समेत दिएका थिए। उपहार र दैनिक कक्षामा सहभागी भए बापत पैसा पाउने भएपछि बालबालिका विद्यालय बिदा हुने बित्तिकै भाषा कक्षामा जाने गरेका थिए। भविष्यमा अध्ययनका लागि नेपाली विद्यार्थीहरूलाई चाइना जान सहज होस् भनेर आफूहरूले भाषा सिकाएको चिनिया पक्षको दावी छ।
पछिल्लो समय नेपाली रङ्गमञ्चहरू समय सापेक्ष बन्दै गएको सरकारवालाहरूले बताएका छन्। रङ्गमञ्चमा प्रस्तुत हुने विषयहरू नेपाली समाज र समय अनुसार रूपान्तरित हुँदै गएको उनीहरूको भनाइ छ। यद्यपि रङ्गमञ्चको विकासमा अझै पर्याप्त लगानी भने आवश्यक रहेको सरकारवालाले जनाएका छन्। नेपालमा हाल एक दर्जन निजी नाटकघर छन्। नेपाल प्रज्ञा प्रतिष्ठान र राष्ट्रिय नाचघर मात्रै सरकारी स्तरमा सञ्चालित छन्। यसै सन्दर्भमा हामीले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ पुरु लम्साललाई नेपाली रङ्गमञ्चको अहिलेको अवस्थाबारे सोधेका छौँ।
अहिले चाहिँ नेपालमा रङ्गमञ्चको अवस्था एकदमै उत्साहजनक छ, एकदमै राम्रो छ। धेरै थिएटरहरूले रेगुलर नाटक देखाइरहनु भएको छ अनि विभिन्न सङ्घ संस्थाहरूले पनि नाटकलाई प्रमोसन गरिरहनु भएको छ। त्यो हिसाबले पहिलाको तुलनामा चाहिँ एकदमै धेरै क्रेज पनि बढेको छ रङ्गमञ्चप्रतिको र सहभागिता पनि उत्साहजनक रूपमा चाहिँ बढेको छ।
नेपाली थिएटरले समयलाई सम्बोधन गर्न सकिरहेको छ?
समयका कुराहरूलाई चाहिँ हामीले जति उठाउनु पर्ने हो त्यति उठाउन त सकेका छैनौँ, तर पनि एक किसिमले हेर्ने हो भने चाहिँ वर्तमान समयका सन्दर्भहरूलाई चाहिँ पछिल्लो समय रङ्गमञ्चमा एकदमै प्रचुर मात्रामा चाहिँ सम्बोधन भएका।
अहिलेका कन्टेन्टहरू समय सापेक्ष छन् भन्न सकिन्छ होइन?
एकदमै अहिले त तपाईँको के छ भने पछिल्लो समय मञ्चन भएका, विशेष गरी 70देखि 80को बिचको यो दशकमा मञ्चन भएका नेपाली नाटकहरू हेर्ने हो भने चाहिँ ठ्याक्कै समयको आवाज चाहिँ नेपाली रङ्गमञ्चले पनि बोलिरहेको छ अथवा यो समसामयिक विषयवस्तुहरूलाई नै रङ्गमञ्चमा नाटकका माध्यमबाट चाहिँ रङ्गकर्मीहरूले प्रस्तुत गरिरहेका छन्। यो चाहिँ नेपाली रङ्गमञ्चको एकदमै सुखद पाटो पनि हो।
रङ्गकर्मीहरूको अवस्था चाहिँ कस्तो छ? उनीहरू टिक्न सकिरहेका छन् वा छैनन्?
यो चाहिँ कस्तो हो भने तपाईँले एकदम हाइफाई लाइफ बाँच्न नसक्नु होला, तर सामान्य किसिमले सर्भाइभ हुन सक्ने अवस्था चाहिँ बनेको छ रङ्ग।
रङ्गमञ्चका समस्या चुनौतीहरू चाहिँ के कस्ता रहेका छन्?
हामी जसरी नाटक गरिरहेका छौँ नि, यो कमर्सियलको बाटोमा चाहिँ छ नेपाली रङ्गमञ्च, तर पूर्ण रूपमा व्यावसायिक भइ नसकेको अवस्थामा चाहिँ निजी नाट्य संस्थाहरूको नाटक घरले नेपाली रङ्गमञ्च धानिरहेको छ। छन त म नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुँ, तर पनि हामीसँग नाटक गर्ने कुनै पनि हल छैन सङ्गीत नाट्य एकाडेमीसँग। यो विडम्बनाको कुरा हो। राज्यले जुन किसिमको लगानी यो ठाउँमा गर्नुपर्ने थियो त्यो किसिमको लगानी राज्यले गरिरहेको छैन। त्यसकारण चाहिँ नाटकमा अथवा विशेष गरी रङ्गमञ्चमा चुनौती भनेका चाहिँ अहिले पछिल्लो समय चाहिँ तपाईँ राम्रो नाटकको टिम भएर पनि उनीहरूले नाटक देखाउने ठाउँ पाइरहेका छैनन्, किनभने तपाईँको निजी थिएटरमा गएर अथवा चाहिँ महँगो थिएटर घरमा गएर उनीहरूले पैसा लगानी गरेर नाटक गर्न सक्ने अवस्था छैन। र त्यो सँगसँगै के छ भन्दा सरकारी स्वामित्वमा भएका नाटक घरहरू पनि उति धेरै नाटक मैत्री छैनन्। अर्को चुनौती भनेको चाहिँ हामीले हाम्रा कुराहरू कति भन्न सकिरहेका छौँ त। नेपाली नाटकको 40देखि 60सम्मको बिचको यो दशकमा हेर्नुभयो भने धेरै अनुवादित नाटकहरू अथवा विदेशी नाटकहरूलाई अनुवाद गरेर मञ्चन भएको इतिहास छ। तर पछिल्लो समय चाहिँ कम्तीमा हामीले हाम्रा कुराहरू खोज्ने अलिकति एउटा चेत चाहिँ रङ्गकर्मीहरूमा पलाएको छ। जस्तो हामी हाम्रा कथाहरू भनौँ, इमान्दारितापूर्वक भनौँ।
यसैबीच आज विश्व रङ्गमञ्च दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष मार्च 27मा यो दिवस मनाउने गरिन्छ। यो वर्षको नारा रूपान्तरणका लागि रङ्गमञ्च र रैथाने संस्कृति रहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। प्यालेस्टाइनको गाजा क्षेत्रमा स्थानीयले हमास विरुद्ध प्रदर्शन गरेका छन्। गाजामा भएको प्रदर्शनले हमासमाथि थप दबाव बढेको छ। हमास विरुद्धको प्रदर्शन गाजामा विरलै हुने गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। युद्धका कारण थाकेको र अन्यन्त्र जाने स्थान नभएका कारण युद्ध अन्त्यको पहल स्वरूप स्थानीयले हमास विरुद्ध प्रदर्शन गरिएको स्थानीयले बताएका छन्। सन् 2023 अक्टोबर 7 देखि सुरु भएको युद्धका क्रममा गाजाको उत्तरी क्षेत्रमा धेरै क्षति भएको छ। गाजामा भएको प्रदर्शनबारे प्रतिक्रिया दिँदै इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासप्रति इजरायलले लिएको नीति उचित भएको पुष्टि हुन थालेको बताउनुभयो। प्रदर्शनकारीले हमास गेट आउट जस्ता नारा लगाएका थिए।
र अब एउटा खेल प्रसङ्ग। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। लिग चरणको आफ्नो अन्तिम खेलमा विभागीय डर्बीमा पुलिस र आर्मी क्लब भेट्न लागेका हुन्। रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्राटेक मैदानमा आर्मीले टस जितेर पुलिसलाई फिल्डिङको निम्तो दिएको छ। पुलिस दिपेन्द्र सिंह ऐरीको कप्तानीमा मैदान उत्रिएको छ भने आर्मीको नेतृत्व विनोद भण्डारीले सम्हालेका छन्। जारी प्रतियोगितामा बलियो टोली पुलिस क्लब अपराजित रहँदै फाइनलमा प्रवेश गरिसकेको छ। पुलिस 16 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। आर्मी र अर्को विभागीय टोली एपीएफ मध्ये एक टोली फाइनलमा पुग्नेछ। आजको खेलपछि फाइनल पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। एपीएफ 9 खेलबाट 14 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। एपीएफ भन्दा एक खेल कम खेलेको अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लब समान 14 नै अङ्क भए पनि नेट रन रेटका आधारमा दोस्रो स्थानमा रह्यो। विभागीय डर्बीमा बलियो टोली पुलिस विरुद्धको खेलमा आर्मी फराकिलो अन्तरले पराजित भएमा मात्र एपीएफको फाइनल यात्रा सम्भव छ। प्रतियोगिता अन्तर्गत अर्को खेलमा बागमती र मधेस प्रदेशबीच खेल भइरहेको छ। भैरवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा मधेसले टस जितेर बागमतीलाई फिल्डिङको निम्तो दिएको छ। हवस्, तिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।